नुनथला ओह्रालो अफरोड हुँदै जाँदैछु गाइज। अहिले चाहिँ म बाटो निकै डेन्जर छ गाइज। ब्रेकले हाल्दैन है के हो बाटो त हरामी हरामी छ त बाटो त। टेम्पूको खुर्की गर्ने बाटो हो यो। खतम बनाएछ बाटो त ट्र्याक्टर लिएर।
Can I be your superhero? Superhero. Can I be your superhero? Superhero.
पहिलाभन्दा झन् खतम भएछ यतातिर बाटो त। लास्ट इयर आउँदा त राम्रो थियो त बाटो त, ट्र्याक्टर आएर खतम बनाएछ नि त।
Like you, be strong to hold the powers of the sun.
गाडीमा चाहिँ रुखकै रुहाउँछ, मजा हिँड्दैन। ड्राइभर गरेर ढलान गरिदिइहाले त टन्नै हुन्थ्यो नि।
To dream, believe in strength. Now I'm the only one, only one. I was an ordinary boy until I broke the rules, my life destroyed, my life destroyed.
Brake हान्दा हान्दा माछाले औँलै चुकिने रहेछ। दिक्तेल क्याम्पस पढ्दा खुब हिँड्यो यो उकालो। 30-40 केजीको ब्याग बोक्यो, त्यो भित्र चामल कहाँ के कहाँ हुन्थ्यो, पैदल हिँडेर खुब भाग्यो। यो बाटो उकालो ओह्रालो गरेरै इन्टर पास गरियो है। अहिले त रोड छैन, हिँड्दै गइन्थ्यो। अब त काठमाडौँ बस्ने बानी भएछ, हिँड्नै सकिँदैन। गाडी गाडी यात्रा डर लागेको बाटो चाहिँ लाइफमै फर्स्टचोटि होइन, तेस्रो पल्ट हुन्छ यो बाटो हिँडेकोमा। भिडियो बनाउँथ्यो, त्योभन्दा अगाडि चाहिँ भिडियो बनाउनु पाएको थिइनँ। यो यसपालि चाहिँ भिडियो बनाउँदैछु गाइस। हेरेर मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु है त गाइस। यदि मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला गाइस, र बेल आइकन पनि दबाइदिनु होला गाइस। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिदिनु होला गाइस। च्यानललाई।
पारीको बाटो जानुपर्छ। ओके, अझ पुग्नुपर्ने निकै छ, छोटो दिन छ, 3 बजिसक्यो। 5 बजे त अँधेरा परिहाल्छ। स्कुटीको यात्रा छ, बाइकमा अलिक मजै आउँछ होला, स्कुटीमा खतरै हुँदो रहेछ बाइकमा भन्दा। हात दुखिसक्यो, कन्टिन्यू ड्राइभ गरेको 7-8 घन्टा भइसक्यो होला। ओह्रालोमा त हातै दुख्न रहेछ। हिजो हान्दा हान्दा गोडै दुखिसक्यो। यो त पार्केर पनि पुगिसकेको छु। अझै माथितिर चाहिँ पुग्न लागेको हो, पुगेकै छैन। ग्राभल, यो खालको ग्राभल चाहिँ फेरि लास्टै मनपर्ने हो नि त उल्टोबाट फेरि। अरे छोड्नु मन यता ओह्रालो झर्दा ठिकै हो, उकालो चढ्दा त उखालेर उखालेर रानी बनाउँछ नि त हो जान्छ। अब फेरि आउँदा यतापट्टि लागेको छु, यतापट्टि जानुपर्ने रहेछ। एउटा चोर्केलाई सोधेको उतैपट्टि हो भन्थ्यो, सुइँ भइदिएको त यो त उँधो रहेछ। मलाई चोर्केले भाटिहाल्यो, त्यो बाटो बताइदियो। ठाउँमा त उडाउने हो, किन उडायो फेरि खराब पर्छ। ए नानी बाबु, प्लिज गाइस, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है त गाइस। यस्तै त्यस्तै हेर्नको लागि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु गाइस। भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु है त गाइस। कस्तो लाग्छ मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु। कुनै भन्ने ठाउँ आइपुग्यो, यहाँबाट उता माक्पाको ठाउँ आइपुगेको छ। म यसरी मैले फेरि आइपुग्न लाग्यो गाइस। अब रावाखोला चाहिँ अब एक टर्निङ मात्रै बाँकी छ गाइस। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला गाइस, अनि बेल आइकन पनि दबाउनु होला गाइस। अब रावाखोला पुल आउनु लाग्यो, त्यसपछि उकालो बाटो, उकालो बाटोको चाहिँ भ्लग नबनाउँ होला। हिजो भैयाले ऐना कसरी खसिदिएछ, 3-4 चोटि घुमिसक्यो यो ऐना। योभन्दा अगाडि त्यस्तो भएको थिएन। हिजो सर्भिसिङमा हालेको भैयाले ऐना कस्तो ठुलो बाबाजी खोला पुल, रावाखोला पुल आइपुग्यो है गाइस। यो।
Come and fly away with me.
ल गाइज, कस्तो लाग्यो त मेरो यो अफरोड ओह्रालोको भ्लग? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। आजलाई यति नै है त guys, see you on next video. Bye bye, have a good day.